ज्ञानेन्द्र जुन तरिकाले राजा बने, यी राजा होइनन् भन्ने हाम्रो निष्कर्ष हाम्रो थियो। यी नक्कली राजा हुन्। हामीले त्यति बेलै यो नयाँ खालको कोत पर्व हो यो, र यो ठुलो हत्याकाण्ड हो यो।
ज्ञानेन्द्र शाह बुद्धि नभएको तर पूर्व राजा वीरेन्द्र लोकतान्त्रिक भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी।
हाम्रो ज्ञानेन्द्रजीको बुद्धि के छ भन्ने त देखियो।
वीरेन्द्रप्रति सिङ्गो माओवादी आन्दोलन र आफ्नो पनि सकारात्मक धारणा बनेको बताउँदै प्रचण्डले भनेका छन्, वीरेन्द्रले केही न केही डेमोक्रेटिक ढङ्गले सोच्छन् भन्ने खालको बुझाइ बनेको थियो।
वीरेन्द्रप्रति माओवादी आन्दोलन एज ए होलको र मेरो पनि अलिकति सकारात्मक धारणा थियो। यिनी चाहिँ केही न केही डेमोक्रेटिक ढङ्गले सोच्छन् भन्ने खालको बुझाइ बनेको थियो।
तर ज्ञानेन्द्रले निरङ्कुश राजतन्त्र फर्काउन 86 वर्षे वयोवृद्ध नवराज सुवेदीलाई आन्दोलनको नेतृत्व गर्न भनेर दुःख दिएको प्रचण्डले आरोप लगाए। हिमालयन टेलिभिजनको अन्तर्वार्तामा प्रचण्डले भनेका छन्, ज्ञानेन्द्रको बुद्धि के छ भने नवराज सुवेदी खोजेर बिचरा 86 वर्षको बुढालाई दुःख दिने गरी ल्याउने, यसबाट हाम्रो ज्ञानेन्द्रजीको बुद्धि के छ भन्ने देखियो।
ज्ञानेन्द्रजीको बुद्धि के छ भने नवराज सुवेदी खोजेर बिचरा त्यो 84-85 वर्षको 86 वर्षको बुढालाई अब दुःख दिने गरी ल्याउनेले चाहिँ यसबाट हाम्रो ज्ञानेन्द्रजीको बुद्धि के छ भन्ने त देखियो।
86 वर्ष।
86 वर्षीय सुवेदी राजसंस्था पुनर्स्थापनाका लागि गठन गरिएको संयुक्त जनआन्दोलन समितिका संयोजक हुन्। विगतमा ज्ञानेन्द्र शाहले दलहरूलाई दबाउन तुलसी गिरी र कृतिनिधि विष्ट रोजेको र अहिले सुवेदीलाई खोजेको प्रचण्डले टिप्पणी गरे।
उहाँले पहिला कीर्तनिधि मिश्र तुलसी गिरी खोज्नु भएको थियो पार्टीहरूलाई दमन गर्ने बेलामा। अहिले नवराज सुवेदी पञ्चायतकालको चाहिँ खोज्नुहुन्छ, उहाँको त त्यहाँभन्दा अर्को त छैन। त्यस कारण चाहिँ यो ठान्नु कि उहाँहरूको चाहिँ सबै इन्ट्याक्ट छ भनेर ठान्नु पनि गलत हुन्छ।
राष्ट्रिय पञ्चायतका अध्यक्ष।
प्रचण्डले युद्धकालमा तत्कालीन राजा वीरेन्द्रसँग छलफलका लागि प्रयास गरेको स्मरण समेत गरेका छन्। त्यसको प्रबन्ध मिलाउन पार्टीका नेता कृष्णध्वज खड्कालाई जिम्मा दिएको र खड्का मार्फत वीरेन्द्रको भाइ धीरेन्द्रसँग सम्पर्क पनि गरेको प्रचण्डले बताएका छन्।
बरु वीरेन्द्र हुँदा चाहिँ वार्ता गर्न हामी तयार छौँ भनेका थियौँ। हामीले एकजना चाहिँ कमरेडलाई जिम्मा पनि दिएका थियौँ, दरबारियासँग कुरा पनि गर्दै गर्नु भनेर। वीरेन्द्र हुँदै ती कमरेड कृष्णध्वज खड्का, रेखा शर्मा, कृष्णध्वज खड्काहरूलाई यो जिम्मा दिइएको थियो।
खोलौँ न त्यो ती कमरेडको नाम खोलौँ न,
उहाँको कुरा भएको पनि थियो।
राजा वीरेन्द्रसँग या सूत्र मार्फत वीरेन्द्र।
धीरेन्द्रसँग सिधै तपाईँलाई भन्दा मैले पहिला नै भनेको छु, धीरेन्द्रसँग मार्फत वीरेन्द्रसँग कुरा भइराखेको थियो।
त्यतिबेला धीरेन्द्रले लेखेको पत्र अहिले पनि आफूसँग सुरक्षित रहेको प्रचण्डले बताए।
धीरेन्द्रले लेखेको चिठी मसँग अहिले पनि सुरक्षित छ।
तत्कालीन राजा वीरेन्द्र र माओवादी बीच सम्पर्क स्थापित भएको थाहा पाएपछि दरबार हत्याकाण्ड भएको हुन सक्ने प्रचण्डको आरोप छ। वीरेन्द्रसँग एक खालको संवाद हुने परिस्थिति बन्दै थियो। जब रोल्पाको होलेरी घटना भयो, हाम्रो जनमुक्ति सेनाका कमान्डर र त्यहाँ गएका त्यतिबेलाका शाही सेनाका कमान्डर बीच वार्ता पनि भयो, प्रचण्डले भने।
त्यसो भएर वीरेन्द्र धीरेन्द्रहरू जिउँदै हुँदासम्म त एक खालको संवाद चाहिँ हुने स्थिति बन्दै थियो। मलाई त लाग्छ वीरेन्द्रको हत्या जब चाहिँ हामी रोल्पा होलेरी घटना भयो, सेनासँग वार्ता भयो, हाम्रो जनमुक्ति सेनाका कमान्डर र त्यहाँ गएका चाहिँ त्यति बेलाका शाही सेनाका कमान्डरको बिचमा वार्ता पनि भयो। त्यसपछि सायद देशभित्रका सबभन्दा प्रतिगामी निरङ्कुश तानाशाही प्रवृत्तिका मान्छे र हुनसक्छ देश बाहिरका प्रतिक्रियावादीहरू पनि वीरेन्द्रलाई बढी जिउँदै राख्यो भने त यसले त माओवादीलाई पो प्रमोट गर्ने भयो भन्ने पर्यो कि, मलाई त्यो चाहिँ लागिराख्छ।
राजावादीहरूबीच फुट भएकोले ज्ञानेन्द्र सफल नहुने जिकिर गर्दै प्रचण्ड भन्छन्, 15-20 हजारको ज्ञानेन्द्र शाहको समर्थकको जुलुस के भएको थियो? राजावादीहरूमा अहिले कति गुट छन्? बाहिर तानातान भएको देखिएको छ।
त्यो एउटा जुलुस 15-20 हजारको कतिको के भएको थियो, राजावादी अहिले कति गुट छन् बाहिरै तानातान चाहिँ भएको त देखिया छ।
राजसंस्था पुनर्स्थापनाको पक्षमा रहेकाहरूले संवैधानिक राजतन्त्रको माग गर्दै र्याली, जुलुस लगायतका गतिविधि गर्दै आएका छन्। तर प्रचण्डले उनीहरूको माग पूरा गर्न असम्भव भएको बताए।
पहिलो त मैले अघि भने संविधान त मिल्दैन, यो हामी जहाँ आइसकेका छौँ त्यहाँबाट पछाडि फर्किने हुनै सक्दैन। नेपालका चाहिँ सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायले जे अधिकार पाएका छन् त्यो खोज्नेतिर जान्छ यो, त्यो चाहिँ हुन सक्दैन, मैले भनिसकेँ, इम्पोसिबल
2058 जेठ 19 गते राति नारायणहिटी दरबारभित्र गोली चल्दा वीरेन्द्रको वंशनाश भएको थियो। त्यतिबेला तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, अधिराजकुमार धीरेन्द्र लगायतको हत्या भएको थियो। त्यसपछि जेठ 22 गते ज्ञानेन्द्र शाह राजा बनेका थिए। राजनीतिमा सक्रिय हुने चाहनाका कारण उनले 2061 माघ 17 गते शासन सत्ता हातमा लिएको घोषणा गरे। काङ्ग्रेस, एमाले लगायतका दलका शीर्ष नेताहरू पक्राउ परे। सो घटनापछि युद्धमा रहेको माओवादी र नेपालका अन्य 7 राजनैतिक दलबीच दिल्लीमा 12 बुँदे समझदारी भएपछि राजाको प्रत्यक्ष शासन विरुद्ध 2062 चैत 22 देखि जनआन्दोलन सुरु भएको थियो। जनआन्दोलन दबाउने कोसिस गरे पनि नसकेपछि ज्ञानेन्द्र शाहले 2063 वैशाख 11 गते नारायणहिटीबाट सम्बोधन गर्दै जनताको नासो जनतालाई नै फिर्ता गरेको घोषणा गरेका थिए।
जनताको नासो जनतालाई नै फर्काएका छौँ।
माओवादी युद्ध र 19 दिनसम्म चलेको जनआन्दोलनको बलमा पुनर्स्थापित भएको संसदले नेपाललाई गणतान्त्रिक देश घोषणा गर्यो र 204 वर्ष लामो राजतन्त्र समाप्त भयो। ज्ञानेन्द्र शाह नेपालको शाहवंशीय अन्तिम राजा बन्न पुगे।